हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँहरूले थमाइसक्नु भएको छ म कहाँ छु। म चाहिँ यतै ढोरपाटनतिर छु, मेरो बसाइ चाहिँ यतै छ। देख्न सक्नुहुन्छ मेरो एकदमै सुन्दर गाउँ, मेरो घर चाहिँ यहाँनिर पर्छ। नबी गाउँ हो यो, पुरै उत्तरगङ्गा नदी हो यो चाहिँ। यहाँबाट स्यालपाखे जोड्नलाई यत्रो राम्रो पुल बनाएको छ, अहिले एकदम सुन्दर देखाएको छ यसले गाउँलाई। उता चाहिँ उत्तरगङ्गा पर्छ, उताबाट यतातिर खोला बगिरहेछ। अनि उता पारीको गाउँ चाहिँ बिजोरी खोला भन्छ। यतातिर निसेलहरू जाने बाटो अनि भुजी। यो चाहिँ म भएको ठाउँ चाहिँ स्यालपाखे हो। यो एरिया चाहिँ पुरै स्यालपाखेको एरिया हो। एकदमै सुन्दर छ गाउँ, पारीको गाउँ। आलुले लतरम, आलुले चाहिँ ढाकेर अहिले चाहिँ पुरै अब फुल खेल्ने बेलामा चाहिँ एकदमै राम्रो रङ्गीचङ्गीको फुल खेल्छ आलुको फुल। अहिले चाहिँ आलु फुल खेल्ने बेला भएको छैन, अहिले चाहिँ पानी राम्रो पानी परेको कारणले गर्दा हरियाली भएको छ ठाउँहरू सबै जताततै। यो पनि एक प्रकारको फुल नै हो होइन, बब्बाल देखिन्छ। सो म चाहिँ अहिले बिहानतिर यसो पारी घरतिर नेट नचल्ने भएको भएर यतातिर अलिअलि राम्रो चल्छ उताभन्दा, त्यही भएर नेट चलाउन लागि आएको थिएँ। सो त्यही हो होइन, केही छैन। ढोरपाटनको मौसम यस्तै छ, घाम लागेको छैन, यस्तो छ होइन मौसमहरू, पुरै बादल लागेको छ, अँध्यारो गरेको छ। तर अँध्यारो गर्दाखेरि कस्तो बवाल देखिने क्या ढोरपाटनमा। ओ त्यो माथिको चाहिँ स्कुल हो, तर स्कुल अहिले बन्द छ। किन घुम्ती स्कुल हो, तल छ स्कुल। घुम्ती स्कुल भइसकेपछि अब नयाँ शैक्षिक सत्र यहाँ सुरु गर्नुपर्ने थियो, तर साथीहरूले अब गर्नु भएको छैन। सो यसको बारेमा पनि अब अलिकति स्कुल चलाउनु पर्ने हो। ढोरपाटनलाई सुन्दर देखाउने चिज भनेको, ढोरपाटनलाई विकास गराउने चिज भनेको स्कुल हो। सार्नुपर्ने थियो, सार्नु भएको छैन, अब छिटै नै सर्छ होला, आशा गरौँ सबैजनाले। सो अब खोलाहरू पनि त्यही हो होइन, अब पानी परेको कारणले गर्दा अस्तिभन्दा अलिक ठुलो भएको छ। पानी रेगुलर पानी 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 छ नि त, अब मूलहरू पलाएर पुरै गर्ने बेला भयो। सो अलिक ठुलो भएको छ पहिलाको भन्दा खोला। अब बर्खा सिजनमा कत्रो आउँछ, मैले बर्खाको भिडियोहरूमा चाहिँ कन्टिन्यू आउने नै छ, हेर्नु नै हुनेछ। अहिले चाहिँ अब एकदम सानो छ खोला, बर्खामा चाहिँ खोलामा हेर्दा पनि श्रिङ मन हुने टाइपको खोला आउँछ, एकदमै ठुलो आउँछ। सो होइन, भिजिट गर्न आउनु होला सबैजना। मौसम पनि ठिकै नै छ, चिसो त चिसो छ, बक्कु ज्याकेट लाएर टक्क होइन। अब गर्मी सिजनमा यो बेलामा हो my God, लाएको लुगा पनि खोल्न पाए हुन्थ्यो भन्ने तरिकाले बसेको हुन्छ मान्छे होइन। हाम्रोमा चाहिँ टक्क पुरै बक्कु ज्याकेट लाएर -30 डिग्रीमा लाउने ज्याकेट लाएर बस्छौँ। सो यो चाहिँ हलहले भन्छ होइन, यसलाई सानो भएको अवस्थामा यसलाई चाहिँ साग पनि खान्छ, यसको हलहले साग एकदम बबाल हुन्छ, सुकुटी आलुमा चाहिँ राम्रो हुँदैन। यो अहिले हल हल हुर्केर यत्रो ठुलो भइसकेको छ। सो होइन, पुल चाहिँ यही हो, पुल एकदमै बब्बाल छ, राम्रो छ होइन। यो पुलले गर्दाखेरि नबी स्यालपाखे जोड्ने धेरै मान्छेहरूलाई राहत मिलेको छ। सो तल पनि छ छन त, तर यति राम्रो छैन। अहिले हाम्रो बर्खा सिजनमा खोला बाइकहरू खोला तार्न, सानो गाडीहरू खोला तार्न त गाह्रो हुन्छ नि त, दुई पाङ्ग्रे गाडीहरू। सो यो पुलबाट तार्छ होइन मान्छेहरू, हल्लिँदैन कि यो पुल, एकैचोटि 8-10वटा बाइक हाल्दा पनि हल्लिँदैन। पुल चाहिँ एकदम मजबुत बनेको छ, राम्रो भएको छ। अक्सिजनको लेभल अलिक कम, तलभन्दा अलिक कम भएको भएर होला सायद, अब एकैछिन हिँड्यो भने पनि स्या स्या हुन्छ कि मान्छेलाई। तर ठाउँ चाहिँ बब्बाल नै कि, जति दुःख भए पनि ठाउँ यो हेर्दाखेरि, यो ठाउँ हेऱ्यो भने एकदम रिफ्रेसमेन्ट हुन्छ क्या, फ्रेस बनाउँछ दिमागलाई। ओ लास्टमा देखिन्छ भुजी हो त्यो, भुजीभन्दा उता पनि गाउँहरू थुप्रै छन्, दिजा, मस, काङ्गा, अब निसेलढोर, निसी खोलाको निसेलढोर त छँदैछ होइन। यतातिर पुगी जाने बाटो रुटहरू यता पर्छ। सो होइन, चौरमा चाहिँ गाईबस्तुहरू मजाले चरिराखेका हुन्छन्, हरियाली छ। ओ my God, कस्तो दामी घोडा दौडेको यार। यो चाहिँ हाम्रो दाइको घोडा हो, अस्ति पाएको यो, कस्तो दामी भएको छ। मैले फोटो पनि खिचेको थिएँ यसको, भिडियो गर्न पाएको छैन नजिकबाट। तर पुल मुनि चरिरहेछ त्यहाँ घोडा, तर बब्बाल राम्रो छ कि त्यो सानो मान्छेको नानीहरू भएको भए यस्तो कहाँ दौडिन सक्छ यार। दुई तिन दिनमा, दुई तिन दिन भयो जन्मेको, अहिले उड्न थालेछ घोडा, यस्तो उफ्री उफ्री दौडिन्छ क्या।
मान्छेको नानीहरूलाई टाइम लाग्ने क्या धेरै, घोडाको र अरू गाईबस्तुहरूको बाख्राहरूको लागि टाइम नलाग्ने, मान्छेको लागि चाहिँ एकदम खुट्टा टेक्नै टाइम लाग्ने, 9 महिना 10 महिनादेखि लिएर 12 महिना 13 महिना लाग्छ होइन। घोडाको चाहिँ फ्याट्ट भुइँमा झार्ने बित्तिकै उडिहाल्छ, फेरि बाबा राम्रो हुन्छ। सो म चाहिँ नबी गाउँमै हो मेरो बसाइ, म नबीमै बस्छु। यहाँ आउनु होला, हेलो हाई गरौँला होइन, बसौँला, रमाइलो गरौँला। अब ट्रेकिङ गर्ने इच्छा भएकोलाई ट्रेकिङ पनि गराउँछु म, ठाउँ रुटहरू थाहा नि त अलिअलि, त्यही भएर ट्रेकिङ गर्ने इच्छुक साथीहरू आउनुभयो भने, सम्झेर आउनुभयो भने चाहिँ एक दुई दिन यसो फुर्सद निकालेर ट्रेकिङ गरौँला है त। अकेले मलाई पनि झ्याउ हुन्छ नि त। सो त्यही हो होइन, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइस। म आज दिनभरिको भिडियो हजुरहरूलाई कहाँ जान्छु, के गर्छु, कस्तो कस्तो चिजहरू देखाउँछु होइन, सबै कुराहरू के के गर्छु सबै कुराहरू देखाउनेछु। सो है त,
के गरौँ दाजु?
के गरे
ढुङ्गा फोर्ने कि राति हुन्छ त्यो
अघि जस्तो भाषामा बोल न।
रातिमा।
ल गाइस, यिनी चाहिँ दिपक चाकोटा के रे, ए दिपक सापकोटा, मैले चाकोटा भनेको छु, दिपक सापकोटा।
मेरो नाम चाहिँ दिपक सापकोटा। हो
उनी चाहिँ पाहुना हुन् हाम्रो।
हो
कोही एकदम सुन्दर केटीको खोजीमा छन् उनी, कोही हुनुहुन्छ यस्तो,
मेरो नाम दिपक शर्मा, एउटा स्वास्नी छैनन् घरमा, डुल्चु तरुनीको भरमा।
कोही हुनुहुन्छ त्यस्तो एकदम भाग्यमानी दिपक सापकोटासँग जोडी जम्ने खालको कोही एकदम ब्युटिफुल लेडी हुनुहुन्छ भने सो खबर गर्नु होला।
यसो चाहिँ मलाई चाहिँ लाइक गरिदिनु होला।
नम्बर राखिदिन्छु म भाइको, अनि नम्बर खबर गर्नु होला। एकदम दिपक सापकोटा एकदम रमाइलो रोमान्टिक मान्छे है यिनी चाहिँ, ढोरपाटनमा छन् अहिले यिनी।
हो
भिजिट गर्नुभयो भने भेटघाट गर्नु होला होइन। अनि दिपक कहाँ जानु लाग्यो?
हो म अहिले खोलामा ढुङ्गा ल्याउनु जान थालेको।
हो, अनि भाषा त खत्रै बोल्छौ नि तिमी।
हो म चाहिँ दिमागको छोरो सुबेदारको नाति, जुनी बित्यो डोकाको पुछारमाथि हो। हजुर,
बोकाको पुच्छरमाथि?
डोकाको पुछारमाथि,
ए म त बोकाको पुच्छरमाथि भनेको छु। बोकाको पुच्छरमाथि के हुन्छ र?
बोकाको पुछारमाथि चाहिँ जुरो हुन्छ, जुरोमाथि फेरि हाइड्रोलिक, त्यसको हाइड्रोलिक हुन्छ। त्यसको मुभी चाहिँ फेर्दै भने एकैचोटि दुईवटा पनि निकाल्छ, तिनवटा पनि निकाल्छ।
हो सही हो, सबै कुराको जानकारी रहेछ है।
त्यसको चाहिँ हाइड्रोलिक, त्यसको हाइड्रोलिक अलिक तिखो तिखो खालको हाइड्रोलिक हुन्छ।
सो ठिक छ दिपक, धेरै धन्यवाद छ मेरो ब्लगमा बोलिदिएकोमा है।
हजुर हजुर, हुन्छ, हजुरलाई पनि धन्यवाद छ। हजुर हजुर,
ल त्यस्तो कोही केटीहरूले चाहिँ यहाँ रिक्वेस्ट गर्यो भने चाहिँ म तिम्रो
उहाँहरूलाई चाहिँ म एउटा सिक्री बनाएर ल्याइदिन्छु।
धुमधाम साइडले म बिहे पनि गरिदिन्छु। भाइले त उहाँ सिक्री सिक्री पनि लाख नि तिमी त
ओ पोइन्ट नभए मेरो पोइन्ट भए पनि लगाइदिन्छु।
है, त्यस्तो त नभन न।
त्यस्तो।
अल राइट गाइज, म चाहिँ दिउँसोतिर यतातिर घुम्न आएको, अनि यता बबाल ठाउँहरू छ। सो म चाहिँ खोलाको नजिक नजिक नै छु, देख्न सक्नुहुन्छ ढुकी बबाल भएको छ यहाँ चाहिँ। यो सानो रुखहरू लगाएको रहेछ। अनि मेन कुरा भनेको चाहिँ हाम्रोतिर यस्तो भइसकेको छ क्या यो फुल चाहिँ। यो फुलको नाम चाहिँ गाइज होइन, मलाई यस्तो राम्रो फुल छ होइन, तर मलाई थाहा छैन यसको नाम। सानोमा यो डुबो जस्तो हुन्छ क्या, यस्तो हुन्छ होइन, डुबो जस्तो हुन्छ, तर ठुलो भए पनि त्यति ठुलो त हुँदैन कि है, दुबो जस्तो नै हो यो, चाइनिज दुबो जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। अनि बब्बाल भएर आउँछ कि यो चाहिँ कस्तो हुन्छ भन्दा के यो कसैले लगाएर रोपेर भएको होइन कि, यो आफै उत्पादन भएको फुल हो होइन। धोरपाटनतिर मात्रै हुन्छ यो। अन्त खासै मैले अरू हिमाली जिल्लाहरूमा अरू अरू ठाउँमा चाहिँ थाहा भएन, तर यहाँ चाहिँ धोरपाटनमा मात्रै। यो लजावती झार जस्तो देखिन्छ यसो हेर्दा पात यसको, तर यो लजावती झार पनि होइन, यो अर्कै के हो अब यो फुलको नाम थाहा भएन, तर एक्ज्याक्टली बबाल दामी क्या, यस्तो दामी देखिने कि, गोलो है, गोलो नगोलो यस्तो राम्रो आकारको बबाल देखिएको। अनि अलिकति मैले यहाँ लिएँ, सो सरी मैले टिप्न नहुने थियो होइन, यो बढेर राम्रो हुन्थ्यो होला, तर मलाई एकदमै मन परेको भएर मैले अलिकति लिएँ यो घरतिर लानलाई, यसो देखाउनलाई होइन। सो त्यही हो, बारी हो यो हुन त खासमा। बारीको नजिकै चाहिँ यसको कुनाहरूमा अनि यसमा बब्बाल फुलेको छ कि यो मजाले हुर्किन पाएको छैन, अझै यो हुर्किन्छ होला, अलिक ठुलोसम्म हुन्छ होला। सो त्यही हो, यता धोरपाटनतिर आउनुभयो भने यस्तो फुल जताततै लतरम्मै फुलेको देखिन्छ। सो फोटो खिच्नलाई यताउति गर्नलाई कसैले छोप्दैन, कसैले रोक्दैन है। यहाँ पनि दामी नै छ, यहाँ हेर्नु न, यहाँ बगैँचा, बाफ्रे यस्तो दामी फुलको बगैँचा। यो बगैँचा यो आलुबारी हो खास, आलुबारीमा आलु खनेको देख्नुभयो नि त होइन, आलुबारी हो। अनि यहाँ आलुबारीको साइडमा चाहिँ यस्तो बगैँचा भएको छ कि आफै उत्पादन भएको फुल हो। सो त्यही हो होइन, आजको स्पेसल केही छैन। म चाहिँ त्यही स्वास्थ्य संस्थातिर, यो हाम्रो स्वास्थ्य संस्थातिरै छु।
सो यसो फुर्सदको समयमा भित्र बिरामीहरू नआएको बेलामा चाहिँ मैले भिडियो खोज्न आएको। सो त्यही हो, उता फेरि यसो बाहिर जान्छु, यसो फ्रेस हुन्छु भनेको, निन्द्रा लाग्ला जस्तो गरेको, धेरै भित्र मान्छे नआएको भएर। सो निन्द्रा लाग्ला जस्तो गरेर अनि यसो बाहिर आएको, यस्तो दामी भएको रहेछ कि। ओ my God, केही दिन अगाडि केही थिएन होइन, अहिले चाहिँ यसरी बगैँचै भएको छ कि। सो त्यही हो, स्पेसल देखियो होइन, यस्तो दामी फुल छ। यसो आउनुभयो भने चाहिँ भेटघाट गर्नु होला, यतातिर भिजिट गराइदिउँला। जताततै के यो देख्नुभयो नि, यो पुरै सेतो देखिन्छ नि, पुरै फुल हो होइन, यस्तो बगैँचा नै भएको छ। सो त्यही हो, आजको स्पेसल केही पनि छैन गाइस। भिडियोलाई हेर्दै गर्नु होला, माया नमान्नु होला, किप वाचिङ किप लभिङ होइन। यस्तै यस्तै भिडियोहरू आइराख्नेछ, ढोरपाटनको अरू फुलहरूको भिडियोहरू पनि आउनेछ, चौरमा जानै बाँकी छ। सो है त, अर्को भिडियोमा भेटौँ।